नमस्कार, मेरो नाम कविता लेप्चा। म हजुरहरूलाई आज युट्युब च्यानलमा स्वागत गर्दछु। आज म हजुरहरूलाई कुकुर किन थाक्यो भन्ने कथा सुनाउन गइरहेछु। एक पटक स्वामी विवेकानन्दको आश्रममा एक व्यक्ति आउँछन् र प्रश्न गर्छन्, गुरु, म मेहनती त गर्छु, तर जति मेहनत गरे पनि म मेरो साथीहरूभन्दा सफल हुन सक्दिनँ। अहिले आएर त म यति थकित भएँ कि म सफल नै हुन नसक्ने रहेछु जस्तो लाग्न थालिसक्यो। मलाई सफल हुने तरिका के हो बताइदिनुहोस् न। ती व्यक्तिको यस्तो कुरा सुनेपछि विवेकानन्दले आफ्नो आश्रममा रहेको कुकुरतिर देखाउँदै भन्छन्, तिमी एकछिन यो कुकुरलाई बाहिर घुमाएर आऊ, अनि म तिमीलाई तिम्रो प्रश्नको जवाब दिनेछु। विवेकानन्दको यस्तो प्रस्ताव सुनेपछि हुन्छ भन्दै ती व्यक्ति कुकुर घुमाउन गाउँतिर निस्किन्छन्। करिब एक घन्टा जति कुकुरलाई डुलाएर उनी आश्रममा फर्किन्छन् त विवेकानन्दको कुकुर एकदमै थकित देखिन्छ। आफ्नो कुरालाई यति थकित र स्या स्या अनि फ्या फ्या गरेको देखि विवेकानन्दले ती व्यक्तिलाई सोध्छन्, भाइ, हुन त तिमी र कुकुरसँगै घरबाट निस्क्यौ र घर फर्किँदा पनि सँगसँगै नै आयौ, तर तिमी यति शान्त देख्छौ भने यो कुकुर चाहिँ किन यति विधि थकित देखिन्छ? विवेकानन्दको कुरा सुनेपछि ती व्यक्तिले भन्छन्, गुरु, जब म यो कुकुरलाई लिएर गाउँ घुम्न निस्किएँ, यो कुकुरले बाटोमा भेटे जति सबै कुरालाई दौडिएर जित्ने प्रयास गर्यो। त्यही मात्र होइन, जति पनि बाटोमा यसले मान्छेहरू र जनावरहरू देख्यो नि, सबैलाई भुक्ने गर्थ्यो। अनि त यो नथाकेर को थाक्छ त? फेरि विवेकानन्दले सोध्छन्, अनि तिमी चाहिँ किन थाकेनौ त? त्यो व्यक्तिले हाँस्दै भन्छ, गुरु पनि कस्तो कुरा गर्नुभएको, मलाई त गाउँ डुल्दा कसैले जित्नु नै थिएन, न त भुक्नु नै थियो। म त आफ्नै सुरमा हिँडिरहेँ नि। आफ्नै रफ्तार र गतिमा हिँडेपछि को थाक्छ भन्नुहोस् त? ती व्यक्तिको मुखबाट यति कुरा मात्र विवेकानन्दले के सुनेका थिए नि मुस्कुराउँदै भन्छ, हो, तिमीले आफ्नो उत्तर पाइहाल्यौ नि। तिमी असफल हुनु र जीवनमा हरेस खानुको कारण पनि यही हो कि तिमी अनावश्यक व्यक्तिहरूसँग आफ्नो तुलना गर्छौ र उनीहरूलाई उछिन्न खोज्छौ। आफ्नो वास्तविक स्वभाव र खुबीलाई चिनेर आफ्नो सुरमा अगाडि बढ्नुको सटो अरूले के गरेको छ भनी अरूसँग आफूलाई दाँच्नु खोज्यौ भने जीवनमा कहिले पनि सफल हुन सकिँदैन। साथीले बिजनेस सुरु गर्यो भने तिमी पनि बिजनेस सुरु गर्छौ, यो नबुझेर कि तिम्रो बिजनेस गर्ने क्षमता छ कि छैन। साथी म्युजिक भिडियो क्षेत्रतिर लाग्यो भने तिमी पनि त्यही सिको गर्छौ, यो नबुझी कि तिमीभित्र म्युजिकको प्रतिभा छ छैन। हामी अरूको सिको गर्न खोज्दा आफ्नो क्षमता के हो थाहा पाउँदैनौँ र कस्तुरीले आफ्नो बिना नचिन्ने जति जिन्दगीभरि भड्किएर हिँडेको छौँ। उपयुक्त यो हो कि अरूले के गरेको छ भनेर ऊ जस्तै बन्नुको सट्टा आफूलाई चिनेर आफ्नो गतिमा बढ्नु लाभदायक हुन्छ। ती व्यक्तिले प्रसन्न भएर घर फर्किन्छ। हजुरहरूलाई यो कथा अवश्य पनि राम्रो लाग्यो होला आशा राखेकै छु मैले। र लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस् साथीभाइहरूसँग। र अर्को कथा लिएर उपस्थित हुनेछु हजुरहरू समक्ष। धन्यवाद हजुरहरूलाई।